दुःख पत्ता छ निदुःखा होन्तु सब्बे विपानिनो। भय पत्ता छ निभया होन्तु सब्बे विपानिनो। शोक पत्ता छ निशोका होन्तु सब्बे विपानिनो। सदा मे बुद्ध सेठोम हि संशयो नथि सबदा। एतेन सच्च वज्जेन होतु ते जय मंगलम। सदा मे धम्मो सेठोम हि संशयो नथि सबदा। एतेन सच्च वज्जेन होतु ते जय मंगलम। सदा मे संघो सेठोम हि संशयो नथि सबदा। एतेन सच्च वज्जेन होतु ते जय मंगलम। होतु ते आयुवड्डनं होतु ते सुखवड्डनं। त्रिरत्नमा सादर वन्दना। शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरुवरहरूलाई सादर वन्दना। उहाँहरूको आशीर्वादलाई शिरोधारण गरी सद्धर्म प्रेमी उपासकोपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। आज पनि सद्धर्म प्रेमी उपासकोपासिकाहरूलाई समुदय सच्चलाई लिएरै तृष्णालाई नै लिएर उपदेश गर्छु। भगवान शास्ताले चार असंख्य 1 लाख कल्प पारमिता गुणधर्महरू पुरा गरेर त्यो अनुसय तृष्णालाई क्षय गर्नको निम्ति, प्रेरणा दिनको निम्ति त्यो त्यो ठाउँमा उपदेश गर्नुभएको तिथि उपदेशहरूलाई सद्धर्म प्रेमीहरूलाई उपकार गर्न गइरहेको छु। यदापि मूले अनुपद्दवदले छिन्नोपि रुखो पुनरेव रुहति। एवंपि तन्हानुसये अनुहते निबतति दुःखमिदं पुनः पुनः। दल्ले बलियो भएको मूले मूल जरा पाँचौटालाई अनुपदवे बिगारिएन वा उखलिएन र छिन्नोपि त्यो रुखलाई जति नै काटे तापनि रुखे त्यो रुख चाहिँ पुनरेव पुनर पुनर फेरि फेरि बारम्बार रुहति यथा उम्रेर झम्म भए झैँ। एवंपि एवं प्रकारले तन्हानुसये अनुसय रूपी तृष्णालाई अनुहते बिगारिएन वा नष्ट गरिएन भने इदं दुःखं यो प्रतिसन्धि बस्नुपर्ने जाति आदि भनिने दुःख चाहिँ पुनः पुनः फेरि फेरि पुनर पुनर निवर्तति यथा उत्पन्न हुन्छ नै। देव ब्रह्म मनुष्यहरूका शास्ता गुरु आचार्य भइकन बहुजन हितको निम्ति, बहुजन सुखको निम्ति, बहुजन कल्याणको निम्ति 45 वर्षसम्म अविश्रान्त रूपमा अविच्छिन्न रूपमा उपदेश गर्दै आउनुभएको त्यो महामैत्री र करुणालाई अगाडि सारेर सर्वज्ञत्व ज्ञानले उपदेश गरी बक्सनु भएको यो उपदेश बलियो भएको मूल जरा पाँचौटालाई नउखेलिकन रुखलाई जति नै काटे तापनि, किन मूल जरा बाँकी नै छ सद्धर्म प्रेमी उपासक उपासिकाहरू हो। मूल जरा बाँकी नै भएको हुँदाखेरि माथिदेखि रुखलाई जति नै काटछाँट गरे तापनि त्यो रुख फेरि समय पाएर पुनरेव पुनः फेरि पनि बार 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 अति नै शोभायमान हुने गरी चारैतिर शाखाहरू हालेर झम्म भएर फुल बुट्टाले, फुलले फलले झम्मै हुन्छ। एवं प्रकारले नै अनुसय भन्ने तृष्णा, अनुसय भनेको सधर्म प्रेमी उपासक उपासिकाहरू सुसुप्त रूपमा रहेको तृष्णा अनुसय। तृष्णालाई पनि यसरी अनुसय भूमि भनिन्छ, परियोत्थान भूमि भनिन्छ, वितिकम्म भूमि भनेर तीन प्रकारले त्यो जतलाइराखेको छ। अनुसय भनेको सुसुप्त रूपमा भएको, जस्तो सुतिराखेको गोमन सर्प जस्तो, सुतिरहेको गोमन सर्पलाई हेर्दाखेरि केही पनि गर्दैन कि भने जस्तो नि है। परियोत्थान भनेको मन आकुल व्याकुल भएको अवस्थालाई भनिन्छ। मनमा चिन्तन सुरु भयो, मनमा कुरा सुरु भयो, त्यहाँ पनि रोक्न सकेन भने वितिकम्म भूमिमा आउँदा त अब उसले शरीर र वचनबाट उल्लङ्घन गर्ने अवस्थामा पुग्छ। आज विश्वमा हेर्नुहोस्, किन यो उथुल पुथुल भइरहेको छ त भन्दा नम्बर 1 त शील नै छैन, शरीर र वचनलाई संयम गर्ने भनेको छैन। भगवान शास्ताले मैत्री र करुणालाई अगाडि सारी शीलको उपदेश किन गर्नुभयो त भन्दा यो उथुल पुथुल नहुनको निम्ति शरीर र वचनलाई संयम गरेर बस। बोल्नु पाए भन्दैमा मन परी नबोल, गर्नु पाए भन्दैमा जे पाए त्यही नगर। कम्तीमा कुशल र अकुशललाई जानेर बुझेर अकुशललाई दमन गर, परित्याग गर र कुशललाई वृद्धि गर भन्नको निम्ति भगवान शास्ताले शीललाई प्रज्ञाप्ति गर्नुभएको, शीलको उपदेश गरी बक्सेको। मनमा भएका तिथि उथुल पुथुललाई भावना धर्मबाट शान्त गर्नु पर्यो। र अनि जुन अनुसय छ भित्री घडेर बसेको, सुतेर सुसुप्त रूपमा बसेको, त्यसलाई त विपश्यना रूपी मार्ग ज्ञानले नै, मार्ग ज्ञान रूपी खुकुरी भनौँ, मार्ग ज्ञान रूपी शस्त्रले छिन्न भिन्न गर्नुपर्छ। यसमा मैले यो अनुसय, परियोत्थान र वितिकम्म भन्नेलाई अघिको उपदेश गर्दाखेरि पनि सलै र काँटीको उदाहरण दिएको थिएँ। अनुसय भनेको त्यो माचिसको काँटीमा भएको र बट्टामा भएको जुन आग उत्पन्न गर्ने त्यो एक प्रकारको धातु हो। परियोत्थान भनेको त्यो दुईटाको सङ्घर्षणमा उत्पन्न हुने आगो हो। वितिकम्म भनेको त्यो काँटीबाट उठेको आगोले त्यो काँटीलाई मात्रै नजलाइकन त्यहाँ भएका फोहोर मैलाहरूदेखि लिएर काठ लकडीदेखि लिएर घर नगर सबै सखाप पारिदिने। त भगवान शास्ताले भिक्षुहरू हो, जुन मूल जरालाई नकाटिकन त्यो रुखलाई माथिदेखि काट्यो भने त्यो फेरि समय पाएपछि पुनः फेरि झम्म भएर आउँछ त्यो वृक्ष। एवं प्रकारले नै सत्व प्राणीहरूको भित्री मनमा अनुसय तृष्णा चाहिँ छ भने त्यो अनुसय तृष्णालाई नष्ट गर्न सकेनौँ, तहस नहस गरेनौँ, त्यसलाई चकनाचुर ढिलो पिठो पारेनौँ भने यो प्रतिसन्धि बस्नुपर्ने जुन माताको गर्भमा जाति आदि गरिएका दुःख, आदि गरिएका भन्ने बित्तिकै जाति भयो भन्ने बित्तिकै सधर्म प्रेमीहरू जरा व्याधि मरण संसारमा आयो नि त। त्यही भएर जाति आदि भनिने दुःख चाहिँ फेरि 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 उत्पन्न हुन्छ नै। यहाँ मूल्य भनेको सद्धर्म प्रेमी उपासक उपासिकाहरू, रुखको चारवटा दिशामा विशेष गरेर मेन चारवटा जहरा हुन्छ र अनि जुन त्यो रुखको माझमा एकवटा गरेर मूल त्यो एउटा एउटा वृक्षको, हुन त जरा धेरै हुन्छन् र पनि त्यहाँ मूल जरा चाहिँ पाँचवटा भनेर यसरी किटान गरेरै जतलाइएको छ। अनुपद्रवे उपद्रव अनुसार त्यो जरालाई काट्नु, चिर्नु, जलाउनु र सबै खरानी हुने गरी सबै भस्म पारिदिनु भनिएको। यस छतिङ सतिङ सोता मनपसावना भूषा वहा वहान्ति दुद्धिठङ सङ्कल्प रागा निशिता। यस जुन व्यक्तिको भूषा बलियो भएको मनपसवना प्रिय पदार्थमा प्रवाहित भएर छत्त सतिङ 36वटा भएका सोता तृष्णाको स्रोतहरू चाहिँ अति छन्। भन्नुको तात्पर्य जुन व्यक्तिको प्रिय पदार्थ प्रवाहित भएर बलियो भएको जुन 36वटा तृष्णाको स्रोतहरू जो छन् र त्यो तृष्णाको स्रोतलाई के त भन्दाखेरि दुद्दिठङ रे दुर्बुद्धिको कारणले गर्दाखेरि गलत दर्शन गलत धारणा भएको हुनाले तङ पुग्गलं त्यो व्यक्तिलाई राग निश्चिता महाबलवान भएको राग निश्चिता राग आदिसँग सम्बन्ध भएको सङ्कल्पहरू वहन्ती बगाएर लैजान्छन्। त जुन व्यक्तिमा सही प्रकारको सम्यक दर्शन भइँदैन, यो तृष्णा भनेको चाहिँ यायं तन्हा पन्नो भविका, यो तृष्णाले फेरि पुनर्जन्म दिन्छ, यो तृष्णाले फेरि अर्को जन्म दिन्छ। यो तृष्णा भनेको जुन जुन भवमा पुग्यो त्यस त्यस भवमा रमाउँछ। यो तृष्णा भनेको जुन जुन आलम्बन पाउँछ त्यो त्यो आलम्बनमा त्यो त्यो आरम्भणमा रमाउँछ भन्ने सही प्रकारको धारणा, सही प्रकारको दृष्टि, सम्यक दर्शन नभएका त्यति व्यक्तिहरू ठुलो भएको के त भन्दाखेरि आसक्त भएको त्यो रागसँग सम्बन्ध भएको त्यो सङ्कल्प, व्यापाद सङ्कल्प, विहिंसा सङ्कल्प आदिले के गर्छन् त भन्दा त्यति प्राणीहरूलाई बगाएर लैजान्छ। त सधर्मप्रेमी उपासक उपासिकाहरू, त हजुरहरूलाई त कम्मसक्कत सम्मादिट्ठि, दशवथु सम्मादिट्ठिदेखि लिएर अहिले चतुसच्च सम्मादिट्ठि अन्तर्गत दुःख सम्मादिट्ठि, समुदय सच्च सम्मादिट्ठि उपदेश हुँदैछ। सवन्ती सबदी सोता लता उभिज तिष्ठति तञ्च देशवा लता जातं मूलं पन्याय छिन्दथ। सोता तृष्णारूपी स्रोतहरू चाहिँ सबदी सम्पूर्ण आरमनहरूमा सवन्ती बहिरहेका हुन्छन्।
यहाँ सम्पूर्ण आरमन भन्दाखेरि कति चाहिँ जतलाइएको छ त भन्दा सद्धर्म प्रेमीहरू छत्तिंसती छत्तिंसती 36वटा भन्नेको छ। 36वटा के के हुन् त भन्दा अजति काय यतन, अजति काय तन, अजति काय भनेको भित्री आयतन, आँखा, कान, नाक, जिब्रो, शरीर, मन। त्यसमा कसरी चाहिँ तृष्णा फैलेर जान्छ त भन्दा त्यो अजति काय भनेको आँखा, कान, नाक, जिब्रो, शरीर, मनमा काम तृष्णा 6वटा, भव तृष्णा 6वटा, विभव तृष्णा, विभव तृष्णा 6वटा, 6 3 18। हेर्नुहोस् त, भित्री आयतनबाट तृष्णा 18वटा रे। एवं प्रकारले बाहिर यतन, बाहिर आयतन भनेको रूप, शब्द, गन्ध, रस, स्पर्श र धम्म रमणमा पनि काम तृष्णा 6वटा, भव तृष्णा 6वटा, विभव तृष्णा, विभव तृष्णा 6वटा, 6 3 18, 18 दुना 36, 36। हजुर, भनेपछि यी 36 प्रकारका तृष्णा। त्यही भएर सबधि भनेको सम्पूर्ण आरमणहरूमा भन्नुको तात्पर्य यी 36 प्रकारका तृष्णाहरूमा के हुन्छन् त भन्दा सवन्ती बहिरहेका हुन्छन्। लता तृष्णारूपी लहरा चाहिँ वा तृष्णारूपी लहरा पनि उपज छ द्वारमा उत्पन्न भएर तिष्ठति तिथि छ द्वारमा नै स्थिर पनि हुन्छन्। तृष्णा कहाँ उत्पत्ति हुन्छ? छ द्वारमा। तृष्णा कहाँ रहन्छ, कहाँ तिष्ठति, कहाँ बस्छ भन्दाखेरि छ द्वारमा। है, त्यही भएर यो तृष्णा उत्पत्ति पनि छ द्वारमै हुन्छ र कहाँ रहन्छ त भन्दा छ द्वारमा नै तिष्ठति रहन्छ रे सद्धर्म प्रेमी उपासक उपासिकाहरू। जातङ उम्रेर वा फैलेर आएको तञ्च लतङ त्यो तृष्णारूपी लहरालाई देशवा देखेर जानेर बुझेर पन्याय प्रज्ञारूपी शस्त्रले मूलं तृष्णारूपी जुन लहराको मूल जरालाई, है, मूलं भनेको चाहिँ तृष्णारूपी लहराको मूल जरालाई समेत छिन्दथ काटेर पठाउ, काटेर पठाउनु पर्छ। त तृष्णारूपी स्रोतहरू सम्पूर्ण आरमणहरूमा बहिरहेका हुन्छन्। आँखा, कान, नाक, जिब्रो, शरीर, मन, काम तृष्णाको प्रवाह पनि बगिरहेको हुन्छ, भव तृष्णाको प्रवाह पनि बगिरहेको हुन्छ र साथै विभव तृष्णाको, विभव तृष्णाको लहर पनि बहिरहेको, प्रवाह पनि चलिरहेको हुन्छ। यसरी भित्रबाट पनि साथै रूप, शब्द, गन्ध, रस, स्पर्श, धम्म रमणमा पनि यो काम, भव र विभव भन्ने तिनटै प्रकारको तृष्णामा एकनासले बगिरहन्छन्। तृष्णारूपी लहरा पनि के हुन्छन् त भन्दा यी छ द्वारमै उत्पन्न हुन्छन् र छ द्वारमै स्थिर पनि हुन्छन्। र जुन प्रकारले त्यो फैलेर आउँछ के लहरा, त्यो लहरा फैलेर आयो भने त्यो तृष्णारूपी लहरालाई देखेर जानेर बुझेर प्रज्ञावानहरूले के गर्नुपर्छ त भन्दा प्रज्ञारूपी शस्त्रले त्यो लहराको मूललाई, के को लहरा भन्दाखेरि तृष्णाको अघि जुन मूल जरा भने नि पाँचवटा, हो, त्यो पाँचवटा मूल जरालाई चाहिँ त छेदन वेदन गरेर पठाउनुपर्छ। सवन्ती सबदी सोतामा सबदी अनुसार सम्पूर्ण आरमण र सम्पूर्ण भवलाई लिनुपर्छ। आरमणलाई पनि लिनुपर्छ। आरमणमा पनि तृष्णा एवं प्रकारले मक्ख परेर भुलिरहेको हुन्छ, बगिरहेको हुन्छ भने यो भव त त्यस्तै भयो भन्तेजी, नेक्स्ट लाइफ, अर्को जन्म भव, अर्को भवमा, अर्को जन्ममा चाहिँ भनेर फेरि त्यो भव तृष्णामा पनि त्यत्तिकै तानिरहेको हुन्छ अरे। एवं प्रकारले नै त्यो प्रभावित भइरहेको हुन्छ अरे। है, सोत भनेर के दिएको छ त भन्दा अर्थकथामा तृष्णा भनेको पानीको प्रवाह जस्तै सम्पूर्ण आरमन र सम्पूर्ण भवहरूमा जताततै बहिरहने भएकोले त्यसलाई सोत भनिएको। स्रोत भन्छ नि हामी भाषामा, पालीमा सोत, हाम्रो स्रोत, जल स्रोत, जलको स्रोत एकनासले त्यो सबैलाई सोरसार पारेर बगिरहेको हुन्छ नि अविच्छिन्न रूपले। यो तृष्णा पनि प्राणीहरूलाई सङ्खत दुःख, सन्ताप दुःख, विपरिणाम दुःखको मूल कारण के हो त भन्दा तृष्णा। यसले दुःख दिइरहेको छ, सताइरहेको छ यो त्यो भवमा, यो जन्ममा। अनि फेरि यो जन्म सिद्धिएपछि फेरि अर्को भव दिने पनि मूल कारण के हो त भन्दाखेरि अहिले समुदय सच्च हुँदाखेरि मैले तृष्णालाई मात्रै भने, हामी प्रतीत्य समुत्पाद अनुसार अभिज्ञा र तृष्णा चर्खा चाहिँ घुम्छ। हाम्रो मोगोसियाबाट राम्ररी उपदेश गरिएको सबैलाई अवगत छ। अविद्या र तृष्णा अतीतको दुई कारण, अविद्या र तृष्णामा। जहाँ चाहिँ अहिले समुदय सच्च भएको हुँदाखेरि सद्धर्म प्रेमी उपासक उपासिकाहरूलाई तृष्णा, समुदय सच्च, तण्हा, तृष्णा, इच्छा, लोभ। तृष्णा भनेको पानीको प्रवाह जस्तै, प्रवाह जस्तै सम्पूर्ण आरम्भ र सम्पूर्ण भवहरूमा जताततै यो तृष्णा नभएको ठाउँ कतै पनि छैन, बहिरहेको छ। त्यसकारणले सोत स्रोत भनिएको है। सोता भनेको तृष्णाको स्रोतहरू चाहिँ छन्। कहाँ छन् त भन्दा त्यो 36 प्रकारका तृष्णाहरूमा छन्। ती 36 प्रकारका तृष्णा भनेको तिथि 6 6 6 3 18, 6 3 18, 18 दुना 36। र लता भनियो सद्धर्म प्रेमीहरू। लता पालीमा लता भनेको लहरा, लहरा जस्तै बेरेर बाँध्ने भएकोले, जस्तो हामी देख्छौँ नि जङ्गलमा उम्रेका लहराहरू, ती लहराहरूले के गर्छन् त भन्दाखेरि जुन जुन रुख पाउँछ, जुन जुन आधार पाउँछ त्यसैलाई उसले लपेट दिन्छ, बेरिदिन्छ। यतिसम्म बेरिदिन्छ कि त्यो लहराले बेर्दा बेर्दै बेर्दा बेर्दै बेर्दा बेर्दै आखिरी अन्तिममा लहरा मात्रै रहन्छ, त्यो जुन बेराई खाने त्यो वृक्ष नै हराउँछ। लहराको एनर्जी, लहराको पावर, लहराको शक्ति त्यस्तो हुन्छ। जुन चिजलाई उसले बेरेको हो त्यो बेराई खाने चिज नै लोप भएर जान्छ, तहस नहस भएर जान्छ। अन्तिममा के मात्रै रहन्छ? लहरा मात्रै रहन्छ। त हामीहरूलाई पनि केले मार्छ त भन्दा तृष्णाले मार्छ नि त अन्तिममा, हैन? क्लेशवटमा कति अङ्ग? 3 अङ्ग होइन त? अविद्या, तण्हा, उपादान। है, प्रतीत्य समुत्पाद चक्र अनुसार प्राणीहरूलाई केले मार्छ भन्दा क्लेशले। अहिले पनि लहराले जसरी एउटा कुनै हाँगा, कुनै शाखा, कुनै केही आधार पायो, त्यसले बेरिदियो। बेर्दा बेर्दै बेर्दा बेर्दै बेर्दा बेर्दै अन्तिममा ऊ नै शेर भएर बसिदियो। जुन बेराई खाने चिज हो त्यो खतम भयो जस्तै तपाईँ हामीहरूको पनि यो अन्तिममा के त भन्दाखेरि आज यति भोलि उति, यसो गरौँ उसो गरौँ, भन्दा भन्दै भन्दा भन्दै भन्दा भन्दै त्यो इच्छा पुरा भएर मरेका कोही छन्? बुद्ध, बुद्धादि सत्पुरुष, प्रत्येक बुद्ध अरहन्तहरूलाई छाडेर सद्धर्म प्रेमी उपासक उपासिकाहरू यति गरौँला, यसो गरौँला, उसो गरौँला, यो गरौँला, त्यो गरौँला भन्दा भन्दै भन्दा भन्दै त्यो कल्पना, त्यो योजना, त्यो फुलबुट्टा भर्दा भर्दै भर्दा भर्दै प्राणीहरू नभ्याइकन नै भ्याइएर जान्छन्, तृष्णा नसिद्धिकन नै सिद्धिएर जान्छन् है। त अर्थकथाचार्यले लता भनेको लहरा जस्तै हो। त हामीहरूलाई पनि तिनीहरूले यसरी चाहिँ दुःख दिइरहेका हुनाले त्यसलाई के गर्ने त भन्दाखेरि मूल पन्याय छिन्दति, मूल पन्याय। पालीलाई ध्यान दिएर हेर्दाखेरि सुन्दाखेरि बुझिन्छ, मूल भनेको मूल जरा, तृष्णारूपी त्यो लहरा है। जङ्गलमा उम्रेका लहरालाई पन्याय धारिलो, हामी बहादुर फुत गोर्खा होइन त, नेपाली भएको नाताले खुकुरीले त्यसको जराको लहराको मूल जरालाई नै काटे जस्तै गरेर विपश्यना मार्ग ज्ञानले तृष्णारूपी मूल जरालाई काट्नुपर्छ भनेर भगवान शास्ताले मैत्री र करुणालाई अगाडि सारेर यसरी उपदेश गरी बक्सनु भएको उपदेश हो सद्धर्म प्रेमीहरू। प्रसङ्ग के त भन्नुहुन्छ भने सद्धर्म प्रेमीहरू, ब्रह्मलोकबाट च्युत भएर राजगीर नगरमा भुनी भन्ने सुँगुर्नी भइरहेको, पोथी सुँगुर भनौँ भइरहेको त्यो हेरेर चाहिँ यो उपदेश भगवान शास्ताले यो प्रसङ्गमा गरिबक्सेको है। समथ ध्यान शक्तिद्वारा काम तृष्णा शान्त हुँदैमा चार अपायबाट टाढिएर मुक्त हुन सकिँदैन। ब्रह्मलोक त्यसै त पुगिँदैन। अस्ति दुःख सत्यको विषयमा उल्लेख गर्दाखेरि ब्रह्मको शरीर पनि दुःख भन्दाखेरि ब्रह्मकाय कसरी उत्पन्न हुन्छ भन्दा ब्रह्म हुनको निम्ति एकान्त सेवन गर्नुपर्ने हुन्छ। 40वटा कर्मस्थानहरूमध्ये कुनै पनि एक कर्मस्थानलाई अपनाएर ध्यान सिद्ध गर्नुपर्ने हुन्छ। शङ्ख त दुःख ठुलो छ नि त है। लामखुट्टेको टोकाइ, भुसुनाको टोकाइ, एका जङ्गलमा बसेर कन्दमूलको सेवन, धेरै दुःख कष्ट सहेर चाहिँ पञ्च निवरणहरूलाई दमन गर्नु भनेको त्यो हरेकले सक्ने कुरा होइन। लाखौँमा एक दुईजनाले मात्रै सिद्ध गर्न सक्ने कार्य हो है। त त्यसरी पञ्च निवरणलाई दमन गरेर ब्रह्मलोक पुग्दैमा चार अपायबाट मुक्त भइयो त भन्दा भइएको छैन है। किन? त्यो अघि भनेको जस्तै जुन सुरुमा मैले हजुरहरूलाई भने नि, दलहे बलियो भएको मूले मूल जरा पाँचवटालाई नउखेलिकन त्यो रुखलाई जति नै काटे तापनि त्यसले मौका र समय पाउने बित्तिकै के गर्छ? फेरि उम्रेर झम्म भए जस्तै हामीहरूको पनि त्यो जुन समथ ध्यान त्यो पुण्य चाहिँ ब्रह्मलोकमा पुगेर सिद्धियो भने फेरि पनि पतन हुनुपर्छ, झर्नुपर्छ। त्यस मानेमा यो समथ ध्यान शक्तिद्वारा कामतृष्णा शान्त हुँदैमा चार अपायबाट टाढिएर मुक्त हुन सकिँदैन। विशेष त बुद्ध शासनमा त सत्काय दृष्टि काटिएपछि मात्र अपाय भन्ने त्यो चार अपायको भयबाट पूर्ण रूपले टाढिएर मुक्त हुन सकिने हो भन्ने कुरालाई सबैले राम्ररी बुझिराख्नु नित्यान्त आवश्यकता छ। सत्काय दृष्टि नछुटुन्जेलसम्म ब्रह्मा नै भए पनि, जस्तो सुकै भए तापनि चार अपाय पशु प्रेत असुर नर्क भनिने यी चार अपायबाट मुक्त हुन सकिँदैन है। ब्रह्मा भयो कि झलमल, हिलो भरेको खाल्टामा भुत्रु भुत्रु भन्ने कथन जो हो त्यो सत्काय दृष्टि निवारण नहुन्जेलसम्म कोही पनि मन ढुक्क पारी बस्न सक्ने हुँदैन रे सधर्म प्रेमीहरू। आज महाब्रह्म नै भएर बसेका भए पनि एक दिन ब्रह्मलोकबाट च्युत भइकन कामसुगति भन्ने देव मनुष्य भूमिमा एकपल्ट विश्राम लिई चार अपायमा झर्न सक्छन् भन्ने कुरालाई हामी पर्दा हेरे जस्तै नि हैन, पहिला पहिला पर्दामा कुनै फिल्महरू हेरे जस्तै त्यसरी नै छर्लङ्गै भगवान शास्ताले देख्नुभएको कुरा यसरी दर्शाउनु भएको छ। यस प्रकारको दर्शन भनेको मैले हजुरहरूलाई उपदेश गरेको दशवत्तु सम्मादिट्ठिको अन्तिम सम्मादिट्ठि नै के त भन्दाखेरि अभिज्ञा सिद्ध गरेका श्रमण ब्राह्मणहरू लोकमा छन्, दिव्य चक्षुहरू अभिज्ञा सिद्ध गरेका दिव्य सोतहरू प्राप्त गरेका व्यक्तिहरू छन् भन्ने कुरा हजुरहरूलाई मैले पायासी महाराजको उदाहरणबाट स्पष्टीकरण दिएको थिएँ। यो कथनलाई नै भगवान शास्ताले कारण बनाई उपदेश गर्नुभएको। एकपल्ट भगवान शास्ता भिक्षुहरूसहित राजगीर नगरमा भिक्षाटनको निम्ति प्रस्थान गर्नुभएको थियो। एक ठाउँमा पुग्नु हुँदाखेरि हिलो भरिएको खाडलभित्र एउटा भुनीलाई देख्नुभई मुसुक्क मुस्कुराउनु भएको थियो। भगवान शास्ता यसरी मुस्कुराउनु हुँदाखेरि 40वटा दाँत र 4वटा दन्तबाट सेतो रश्मि निस्किनु स्वाभाविक हुने गर्दथ्यो। त्यो रश्मि प्रिय भाइ आनन्दले देखेकाले त्यसरी त्यो देखेको अवस्थामा भगवान शास्तासित मुस्कुराउनु भएको त्यो कारण सोध्ने गर्नुभएको थियो। त्यसबेला भगवान शास्ताले हिलोको खाडलमा रहेको भुनीलाई देखाउनु भइकन यही भनी देखेर मुस्कुराएको भनी भन्नुभएको थियो। यही भुनी, यही सुँगुर देखेर चाहिँ म मुस्कुराएको आनन्द। त्यसपछि त्यो भुनीको पुरानो घटनालाई समेत भगवान शास्ताले त्यहाँ उजागर गर्नुहुन्छ। भिक्षुहरूमा संवेग उत्पन्न हुने गरी भगवान शास्ताले मैत्री र करुणालाई अगाडि सारेर बताइबक्सनु भएको हो। उक्त भुनी ककुछन्द तथागत सम्मासम्बुद्धको पालामा एउटा अरण्यवासको छेउछाउमा कुखुरा भएर जन्मेको थियो। कुखुरा हुनु अघि मानिस भएर पनि आएको थियो। त्यो कुखुरा बिहारवासी भिक्षु भन्दैजी अलिकति ध्यान भावनामा रमाएर बस्ने र ध्यान भावना कर्मस्थान ती शब्दहरू पनि सधैँ उहाँले उच्चारण गर्ने गर्नुहुन्थ्यो। त्यो उच्चारण गरेको त्यो कुखुराले सुन्थ्यो कानले, ऊ छेउछाउमा चारो खानु आउँथ्यो। त एवं प्रकारले ऊ त्यहाँबाट त्यो भन्दैजीले उच्चारण गरेको केही धर्मका शब्दहरू कानमा परेको नाताले कारणले कुखुराबाट कुनै राजकुमारीको जीवनमा आउँछिन्। राजकुमारीको जीवनमा आउँदा उनले त्यस्तै कुनै न कुनै एउटा कर्मस्थानलाई लिएर भाविता गर्दा गर्दै ध्यान सिद्ध गर्छिन्। ध्यान सिद्ध गरेर त्यो ध्यान सिद्ध भएपछि अनि उनी ब्रह्मलोकमा पुग्छिन्। है, ब्रह्मलोकमा पुगेपछि फेरि उनी त्यस्तै त्यो पुण्य सिद्धेपछि अघि भने जस्तै होइन, उखितं पुण्य तेजेन काम रूपम गतिं गता भवगतम्पि सम्पदा पुनः आयन्ति दुर्गतिं भनेर उपदेश गरे मुताबिक अनि फेरि उनी कामावचर कामभुवनमा आउँछिन्। त्यहाँबाट फेरि संजोगवश के के हुँदा हुँदै उनी अहिले राजगीर नगरको भुनी भएर जन्मिन्। हो, यही प्रसङ्गलाई लिएर भगवान शास्ताले तृष्णाको त्यो अनुसयलाई, त्यो जरालाई काटिएन भने त्यो फेरि पनि पलाउन सक्छ। त्यसर्थ के गर्नु पर्यो त भन्छ, तञ्च देस्वा लता जातं मूलं पन्याय छिन्दथ। है, यो वाक्यलाई चाहिँ सम्झिराख्नु पर्यो। तञ्च देस्वा लता जातं मूलं पन्याय छिन्दथ। है, लता भन्ने तृष्णा रूपी लहरा त्यो चाहिँ बिस्तारी जातङ उम्रेर आयो, फैलिएर आयो। तञ्च लतङ त्यो तृष्णारूपी लहरालाई, फैलेर आएको त्यो तृष्णारूपी लहरालाई देखेर पन्याय के रूपी पन्या? हजुर, विपश्यना रूपी प्रज्ञाले, विपश्यना रूपी मार्ग ज्ञानको शस्त्रले मूलं तृष्णा रूपी लहराको मूल जरालाई समेत छिन्दथ, काटेर पठाऊ, होइन भने फेरि पनि यो तृष्णाले के गर्छ? ह्यायङ तन्हा पनो भविका पोनो भविका, होइन भने फेरि जन्म दिन्छ। अहिले हेर्नु त, यो कुखुराबाट राजकुमारी, राजकुमारीबाट ध्यान सिद्ध गरेर ब्रह्म, ब्रह्मबाट फेरि कामावचरमा फेरि कुनै केही देवता अथवा मनुष्य, त्यहाँदेखि हुँदा हुँदै हुँदा हुँदै जन्मेको जन्मे, जन्मेको जन्मे, जन्मेको जन्मे, केले जन्म दियो त भन्दा समुदय सच्च। सधर्म प्रेमी उपासक उपासिकाहरू, समुदय सच्च। अति नै मिठो गरी उपदेश गर्नुभएको छ। यो तृष्णाको आदि नवलाई तपाईँ हामीहरूले जान्नुपर्छ है। त्यस्तो ब्रह्मको झलमल झलमल भएर पनि अहिले हेर्नुहोस् त भुनी भएर रमाइरहेको छ, मक्ख छ। तत्र तत्राभि तत्र तत्राभि नन्दिनी, जहाँ जहाँ उत्पन्न हुन्छ प्राणी त्यहाँ त्यहाँ रमाउँछ। अति नै डरलाग्दो छ यो संसार। त्यही भएर यथापि मूले अनुपद्दव दल्ले छिन्नोपि रुखो पुनरेव रुहति, एवंपि तन्हानुसये अनुहते निबतति दुःखमिदं पुनः पुनः दल्हे। बलियो भएको मूले मूल जरा पाँचवटालाई अनुपद्दवे बिगारिएन वा उखलिएन भने छिन्नोपि त्यो रुखलाई जति नै माथिबाट काटे तापनि रुखे त्यो रुख चाहिँ पुनरेव पुनर पुनर फेरि फेरि रुहति यथा उम्रेर झम्म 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 पुरै शाखाहरू हालेर हरियो भएर झम्म भए झैँ एवं एवं प्रकारले नै तन्हानुसये अनुसय रूपी तृष्णालाई अनुहते बिगार्न सकेन वा नष्ट गर्न सकेन, तहस नहस गर्न सकेन भने त्यो तृष्णा रूपी जराको मूललाई छेदन भेदन गर्न सकेन भने इदं दुःखं यो आमाको गर्भमा प्रतिसन्धि बस्नुपर्ने जाति आदि भनिने दुःख चाहिँ पुनः पुनः पुनर पुनर फेरि फेरि निबतति यथा उत्पन्न हुन्छ नै। जहाँ जाति भयो भन्ने बित्तिकै दुःखको प्रारम्भ भयो। सद्धर्म प्रेमी उपासक उपासिकाहरू, त्यसर्थ यो तृष्णाको आदि नवलाई बुझेर त्यो अनुसय तृष्णालाई समेत हटाउने गरी अभ्यास गर्न सकोस् भन्ने शुभेच्छाका साथ आजको समुदय सच्च भन्ने यो तृष्णाको विषयलाई यहीँ नै समाप्त गरौँ। भवतु सब मङ्गलम रक्षन्तु सब देवता सब बुद्धानु धम्मानु सङ्घानुभावेन सदा सुखी भवन्तु ते। इदं मे पुण्यं आसवक्षया वहं होतु, इदं मे पुण्यं निब्बानस्स पच्चयो होतु, इदं मे पुण्यं सबे सत्ता अनुमोदन्तु, सुखिता भवन्तु। सा।